चार्ज रहेछ त अनि।
अलिकति चिया पकाउँदै गर है त। म त्यहाँ गाई नारामारी गाईगोरु बाँधेर आउनु पर्यो।
आगो लगायो नि यत्रोले।
भाउजू, ए भाउजू, चा पकाउनु न भाउजू, चा खाउँ। अब चा पाक्न त निकै अबेर लाग्छ होला। एकछिन बुढी मान्छेसँग बात गर्नु पर्यो।
भाउजू भाउजू,
मेरी डार्लिङ,
मोबाइल नहल्ला गर न, नहल्ला देखाउ न यतापट्टि।
यो 9 बजीसम्म सुत्ने टाइम हो? यस्तो गऱ्यो भने त पानी ल्याएर एक बाल्टी पानी खुवाइदिन्छु।
नहलाउ न, नहलाउ सबैतिर
ए त्यति भन्दैमा तिमी रिसाकी यसरी?
नहलाउ।
तिमीले रिसायो भने त नि म सिल्डुङमा गएर हाम फालेर मर्छु।
बेसी जुन नगर।
अनि तिमीले साँच्चै सोच्यौ क्या हाम फालेर मर्छु भनेर? यो त तिमीलाई खुसी बनाउनको लागि भनेको मैले।
पानी पनि हाल।
त हिजो राति मैले सपना हेरेँ, त्यो हाम्रो काजीरङ्गा नेसनल पार्कको नि त नारामारीमा त्यो त्यहाँ स्विमिङ पुलको छेउमा वरिपरि सिलसिले बतासमा दुईजना गफ गर्दै झुरेका थिए। कति मजा आएको थियो। आजको दिनै त्यो सपनीमा होइन विपनीमा हुन्थ्यो भने त कति मजा आउने थियो होला। ओ भाउजू, चा पकाउनु हौ।
कहाँ पाक्दैन होला आज।
के भन्न छ तिमीलाई? 2019सम्म त लगन थियो, तर कोरोना आइदियो। तिमीलाई भनेर किनेको 191को साडी मुसाले खाइदियो। त्यो साडी मुसाले खाँदा नि मेरो छाती यस्तो भएको थियो नि, मेरै छाती नि मुसाले खाए जस्तो लागेको थियो।
आगो।
भाउजू, चा पकाउनु।
दाजु बिहान आएर ढेकालीको दहमा जोत्दै आउनुभएछ। ती बुढा भएका बाबुआले त गुलाबको डाँडामा
मार्छ।
बोल्ने राम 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 हरि भगवान, म त
राम राम, यो भाउ पनि सधैँ बिहाइन्छ, म त बस्दिनँ यो घरमा।
बाबु सुत्न गयो।
जतिखेर हेर कुरैमा बिजी। राम
कोही बोल्ने कोही
राम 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 राम। सङ्के भाइ, के कुरा गर्नुहुन्छ? त्यो हिजो तालुकदारकोबाट ल्याएको यो भाँडो हिजो।
त्यो तालुकदार साइकलै भेटिन्छ, भाडा त भेटिँदैन नि त।
म त भुलिहालेँ।
यहाँ सानो भाइ कहाँको दोकानबाट चाहिँ ल्याएको होला।
ए मार, लो है लो है, अघि बढाऊ अघि बढाऊ।
ढुङ्गा भात गएको त।
राम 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 राम, हेर त्यो भाँडो 500 रुपियाँ भन्छ।
मात्रै
बुहारी, चिया पाकेन? पहिले त अलिकति खाऊ।
रिसाउँदै आउँछु, रिसाउँदै आउँछु। अँ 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 आउँछु। अँ रिसाउँदै आउँछु।
त्यसको नाप्नु कहिले हुन्थ्यो
अँ म हेरेर आउँछु, हेरेर आउँछु।
हुन्छ।
सँगै आउनु।
अँ।
जाने।
भाउजूहरू जानुभयो यता र भाउजूहरू जानुभयो, रोहनलाई लिएर आउनु भन्नु।
जान आँटेका।
ए राम।
को जान्छ?
हेर्नु बा, आजकल नि त जोत्नलाई जाँदा पनि हेलमेट चाहियो अरे।
अन्तरी।
ल भाइ कति ल भाइ
पसिनै पसिना भएका थियौ, कहाँ पुगेर आयो यो चर्केको घाममा बिहान बिहान तिमी?
कहीँ होइन, त्यहाँ गुराको डाँडामा गाई बाँधेर आएको नि।
अनि त्यो रक्सिया चाहिँ अझै उठेको छैन? तिलामाया, तिलामाया, त्यो रक्सिया चाहिँ अझै उठेको छैन?
रक्सी झोक्न गयो होला नि, अझै टाउकोमा चढाएर राख्नु न।
यस्तै हो, 12 भाइ छोराका 13 भाइ नाति, बुढाको धोती काँधैमाथि भन्थे।
यस।
हेर्नु।
हेर न, हेर
आगो। उता लैजानु।
बुहारी, हेर न, अहिले त हेर्न जानु पर्दैन, यी मोबाइलमै हेर्दा हुन्छ। हेर न कति राम्री छ, लिपस्टिक हेर, हेर
भयो भयो,
लेख्मीको लिपस्टिक हेर न।
नलगा, वाक्क नलगा है म।
तिमीलाई बुढा गलाउनै पर्दैन केटी खोज्न जान। हेर त मजाले हेर।
भयो भयो, मैले हेरेँ, मैले हेरेँ।
के भन्छौ, यो घरमा छ नि बाउ मात्रै सिधा छन्, दाजु र भाउजूको च्याङ च्याङले गर्दा घर आइसक्दा टाउको ह्याङ गर्छ। अनि नै बाउ छन्, बाउकै मायाले गर्दा घर आउनु पर्ने हुन्छ, नभए त यो घर पनि मैले छोडिसक्थेँ होला यतिखेरसम्म। सुन्यौ, तिमी नि त बहुत राम्री देखिरहेछौ ल। लिपस्टिक त साह्रै दामी रहेछ होला।
अघि ढेलो बा दिन
लिपस्टिक त के कम्पनीको ल्याएकी थियौ, लेख्मी कि?
कति बिजी, कति बिजी, हिँड्नु तपाईँ भात खान।
हो नि भाउजू नि असाध्यै कराएको कराई।
के भन्नु, अहिलेका केटाहरूको यत्रो तखा जस्तो मोबाइल, त्यो के अरे फलेट बुक अरे, इन्स्टाग्राम अरे, ट्विटर भन्छन्। राम राम राम, वाक्क पर्ने। खै के हो के हो।
बाउ साह्रै जान्दैनन्, खालि उल्टा उल्टा भन्छन्, टुटर भन्छन्, ट्विटर भन्नु पऱ्यो टुटर भनिदिइरहेको। अब एकछिन सोच्यो भने त कुटरै भन्ने थियो। अनि इन्स्टाग्राम भनेका के भन्छन्, अब बाउको त के कुरा गर्नु, बुहारीलाई छर्लङ्गै मोबाइलमा देखाइदिँदा पनि हेर्न खोज्दैन। अगाडि अब दाजुको बिहे गर्दा साइकल पेलेर गएका थिए, यहाँदेखि गुवाहाटी गएका साइकल पेलेर। अनि अहिले मोबाइलमा देखाउँदा कहाँ मान्छन् त अब।
तँले त तँलाई उहाँ भाउजूले अघिदेखि भात खान बोलाएकी, तँ भने कोसँग बात मार्दैछ?
कोहीसँग होइन हौ, बाउलाई अलिकति फिल्म देखाएको, फिल्म।
हेर्नु नि त,
ए भाउजू, भात पाकेन?
तँ साला हरामीलाई भात काम गरेको के गर्दैन, भात चाहियो तँलाई? भात खाने।
अनि यत्रो बोकेर ल्याउँछ।
भन्नु खाँदैन त धामी लिएर आइज, तँ बुढा भेटी पर गर जा।
होइन दाजु,
ए मामा, आज पुरै
नारामारीपट्टि गइरहेछ कि क्या अब? ए त्यो राखे भुतले भेटाए, राखे भुतले भेटो। अब अछेता फुलपाती लिएर आऊ।
लिएर आयो क्या तिलामा, छिटो छिटो खाँदिनँ एउटा।
के भयो नि? तिमीलाई के भयो?
हेर्नु रहेछ अनि धामी बाजेलाई हेर्नु रहेछ, हेर्नु न के देखाउ। पानी खान्छौ? पानी पानी।
ए धामी बा, के भएको रहेछ भाले?
उसले त राखे भुतले भेटाए।
के को त्यो राखे भूत भनेको चाहिँ क्या हो?
अब यहाँ ढ्याङ्ग्रो बस्न पर्ने रहेछ, अनि मात्रै त्यो भालेर त्यो बोतल लिएर चाहिने रहेछ।
म ल्याउँदैछु धामी बाजे, म ल्याउँदैछु।
सिमलीको छेउमा जाऊ सानो लिएर आऊ, जाऊ लिएर आऊ,
म बजारबाट भए नि लिएर आउँछु।
त्यो कोलाको पात पनि लिएर आउनु न, तपाईँ गएर फेरि के चाहिन्छ अरे।
जाऊ तिमी कोलाको पात जाऊ लिएर आऊ।
के गर्नु कोलाका पात?
यहाँ अब ढ्याङ्ग्रो बस्न पर्छ।
कस्तो हुन्छ ढ्याङ्ग्रो?
ए ढ्याङ्ग्रो बसेपछि त्यो राखे भूत भाग्न पर्दछ।
यो दुनियाँ खोजियो एउटा भाले, कतै छैन। यहाँ गेरेको आएको बुढा बुढा मान्छे रहेनछन्, खपाक्क लिएर आएको। हेर्नु त,
भाइलाई।
मोबाइल कहाँ छ?
कतापट्टि राखौँ?
हो यहाँ राखौँ, यहाँ राखौँ। त्यो राखे भन्दा उडाउन पर्यो नि त। अब नभए त यसै जाँदैन, अब यसले उडाउँछ। अब
धामी बाजे यो
भएको।
धामी बाबुको लागेछ मलाई सुर्क्याइदिउँ क्या हो, सुर्क्याइदिउँ क्या हो?
यता राख्नु धामी बाजे, यी हेर्नु, उफ्रेर है, उफ्रेर खिचिराख्नु पर्छ।
मोती राख्न पर्छ।
यसले हतारको बेलामा नि नम्बर पनि भेटिँदो रहेछ हौ।
ए धामी बा,
हेलो,
रोहन, रोहन,
धामी बाजे चोर पहाडको पानी बाजेको।
रोहन, रोहन,
साँच्चीको भाले चाहिँ बसिरहेको छ।
धामी बाजे रक्सी दिनु है धामी बाजे अलिकति।
हे खर्सानी बारी घुर्ने, हे बैपुङ बारी घुर्ने, हे गोर्खा बारी जाने, तिमी हेर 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 हे कहाँ हे जान्छौ, हे भन्छ, हे भनी, हे कहाँ हे ल्याउँछौ, हे भन्छ, हे हेर हे यो हे हे देवता भनी जान्छ भन्छ, हे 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 हे
परमेश्वरी
हे खर्सानी बारी घुरी हिँड्ने, बैपुङ बारी घुरी हिँड्ने, चाले छक्का पानी हिँड्ने, तिमी कहाँ जान्छौ? हे भाइ हे।
घोचेर उठ्नै पर्यो। कस्तो हरहर भएको है नहल्लिएको पनि।
ओइ पुते, त आउँदैन दसैँमा टिको लगाउन? आइज है आइज। हेर्न अब बुढा भएका घरमा बाउ छन् त आइ यसपालिको चाहिँ टिको लगाउन पाइन्छ होला। आगम त बाउले नै लगाउँछन् जस्तो पो छ हौ टिको त। देखा त जसरी भए पनि त्यो फलाइटमा नि तँको फलाइट हो बाउ, त्यो फलाइट भन्ने वस्तुमा माथि माथि आएर नि सकियोस् भने घरको धुरीमा नाम्ने चेष्टा गर। यस्तो इमर्जेन्सी छ, टिको आइपुग्यो हेरे, अब भोलिको दिन टिको छ। तपाईँले भोलिको भोलि उडेर सिधै घरकै धुरीमा टक्कै नाम्ने कोसिस गर। त छिटो आइज, यसपालिको दसैँ चाहिँ हुन्छ होला भाइ। अर्को पालि दसैँ त बाउले लगाउँछन् होला टिको बाघामारीतिर। होइन राख त, छिटो आउनु है भाइ।
धामी बाजे, तपाईँको चाहिँ सकियो?
अब मेरो त सक्यो। यो अहिले
ए त्यसो भए यी सबै समेटिदिउँ क्या?
यो बिमारी त अहिले उठ्न पर्छ। यसको अहिले मैले ढ्याङ्ग्रो ठोकेर चाहिँ यस्तो सब मैले यो जलवायु सब पुऱ्याइदिएको छु।
हो, उडो त कहाँ उडो?
यो उडो अहिले उडिँदैछ।
कहाँ उडो?
यो अहिले माथुरी बाहिरै उडो।
कसका डाँडामा गयो?
यो अहिले तेर्मेका डाँडामा पुग्यो। त्यो जनसिकारी लागेको रहेछ ढ्याङ्ग्राको लालामा तेर्मेका डाँडामा पुग्यो। तेर्मेका डाँडामा पुग्यो अहिले।
ए त्यसो भए यी सबै समेटिदिउँ त।
सम्हाल्यो हो अहिले। अब सम्हाल्यो।
होइन बाजे, कुकुरले तपाईँले धर्ने, यसले छोड्छ, पापाले छोड्यो भने चाहिँ
बाउलाई हेर्न कि मैले सबै समेटेर धामी बाजेले अलिकति अगाडि पुऱ्याइदिएर आएको।
यसले त अहिले सबै अहिले कहाँ डाँडामा पुऱ्याउँछ अहिले यसले।
ल पुराना नि आइहाल होइन भाइ।
ए धामी बाजे, तपाईँ फोटो छ नि त।
ल यसरी मात्रै बाजे बाजे
यो चाहिँ के अरे?
यो ढ्याङ्ग्रो हो नि, ढ्याङ्ग्रो भनेको
ढ्याङ्ग्रो? यो पनि हो?
यो पनि हो।
कोही कोही धामी बाजे यो
यो चाहिँ के
ढ्याङ्ग्रो देख्नु भएको छैन होला नि।
यो चाहिँ के हो?
देख्नुभयो ढ्याङ्ग्रो?
यो उडो।
ढ्याङ्ग्रो अरे। लानु नि बाजे छोड्नुभयो।
यता फेरि
ल छिटो आइज है भाइ, ल छिटो आइज। ल यसो साइड
कुरो बोक्नु कि।
आइहाल त, छिटो आइज त। ए बाउ, अहिले साइला धामी आएका थिए। उहाँ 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 के काइला मादरको घरबाट पल्लापट्टि के साइला धामी आएर हेरेर गए। त्यो सिकारी लागेको छ अरे, भरे साँझसम्ममा राम्रो हुन्छ अरे। हो त्यो लैजा लैजा, भित्र लैजा। अब यहाँ बाउलाई भुइँ उयो भएको होला, हेर पानी चाहियो अरे हो, पानी ल्याइदे ल्याइदे, तिर पानी ल्याइदे।
अहिले अलिक राम्रो भयो बाउले?
तँलाई अहिले धामीलाई पुऱ्याइसकेको छैन, अहिलेको अहिले राम्रो हुन्छ।
अहिले राम्रो नभएर त्यो भाले चाहिँ किन लगेका? भाले भाले
त्यो त अब धामीको नियमै हो भाइ, भाले र रक्सी नभए त धामी बस्दै बस्छ।
त्यो भाले चाहिँ चट्टै पार्छ अरे।
त्यही भन्नुहुन्थ्यो।
अनि केही गरेन नि त भाले, यसो यसो गऱ्यो टिङै लिएर गयो।
होइन, घुरायो नि त, सबै घुरायो।
म नि त्यो बबरीपाल पुगेर आउनुभयो।
फेरि के रक्सी धोक्नलाई यहाँ?
होइन हौ, इमर्जेन्सी काम छ, तँलाई भन्न मिल्दैन।
तँलाई त धेरै कति हुन्छ हुन्छ।
आइहाल्छु आइहाल्छु।
बिमारी भएका बाउलाई छोडेर त रक्सी धोक्न गएको होइन? ल बाउ, बाउ, बाउ,
होइन त, खोइ त यहाँ तल छ त के भन्छ नि क्यारे नागी।
ए बाउ, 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 मेरो मोबाइल फटाफट। ए बाउ, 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 ले ले तपाईँको बेला नि।
पानी झिम्केर उठ्ने भयो।
साह्रै भयो, डक्टर लिएर आइज, आइज छिटो छिटो, साह्रै भयो, डक्टर लिएर आऊ छिटो। बाउ छिटो आइज भाइ, छिटो आइज। बाउ हात यहाँ राख्नु न हौ। बाउ
ए साना।
ए डाक्टर साहब,
नमस्ते।
ए डाक्टर साहब, तपाईँ
यबाट मेरो खुट्टा च्यात्नु न, म यहाँ घुसाल्छु।
यता जानु, यताबाट हेर्दा छर्लङ्गै गम पाइन्छ के, यताबाट हेर्नु भने छर्लङ्गै छर्लङ्गै हुन्छ के, यहाँबाट हेर्नु भने।
के हातमा केही प्रब्लम छ क्या?
छैन छैन डाक्टर साहब, भात खाँदाखेरि नि भात घाँटीमा गरेर फर्केको अरे सास त पऱ्यो।
पड्क्यो सास पड्क्यो।
ए डाक्टर साहब, यहाँनिर चाहिँ नि त बेला बेला त्यति माथि उठिन्छ, फेरि तल जान्छ।
हेरौँ बाबुलाई।
यो भर्खरै आधा घन्टादेखि यस्तो भएको
यति ढिलो खबर दिनुभयो किन?
होइन। अहिले गाडीले त होइन, लिएर गएर तपाईँलाई ल्याउनु परेन।
साँच्चीको प्रेसर जोख्ने लिएर आउनु भइरहेछ।
लकडाउनले गरेर, कोरोनाले गरेर खै र कतै
अब फुलेर उठ्ने भयो।
ए बाउ फर्किनु है, घाममा आएर दुधमा आउनुभएको छ डाक्टर साहब।
यहाँ त नि एमबिएस बिएस एमबिबिएस।
रक्सी बनाएर पुगेको छ लु, आँखा खोल्दै डाक्टर
उहाँले।
साहब यो के हो खोइ हेरौँ न।
यो अक्सिजन लेभल चेक गरेर सास फेर्न अप्ठ्यारो हुँदैन नि त, कति चल्दैछ अक्सिजन त्यो हेर्नुपर्छ। तपाईँलाई थाहा छैन, म हेर्दैछु।
यो त अनि आयो मान्छेले यस्ता लहरै जस्तो छ त
ठिकै छ, तपाईँहरूले बुझ्नुहुन्न यो कुरा। त्यस्तो केही भएको थिएन नि, फर्स्टचोटि भएको हो नि।
पहिला पहिला
अच्छा, यो
त्यो जुकाको दबाई खानुभयो त अस्ति?
किर्की रहेछ, जुन नामले भन्छ नि त, नामले थाहा छ, नामले परेका छन् ल। यो पनि ल पढ्नु, भित्र पनि छ अलिकति पढ्नु, हार्ट पनि पढ्नु रहेछ अलिकति ल।
होइन डाक्टर साहब, अस्ति नै हामीहरूले नि त तेल बमार लिएर गएको
होइन होइन डाक्टर साहब, बाउलाई होइन त, त्यो एउटा बाक्लो थियो, गुल्डिन आँटेको थियो।
अरे अच्छा, अनि त बाउलाई खुवाएको भन्छु नि त फेरि।
होइन होइन
होइन, त्यो मेट्रोनिडाजोल कि के भन्छ नि हौ, त्यो
होइन, मलाई ल्याउन भन्नु के त?
हजुर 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 हजुर, आइभरमेक्टिन।
जुकाको दबाई क्यारे
अच्छा ठिकै छ, मैले हेरेँ त अलिकति म मेडिसिन लेखिदिन्छु ल। यो हाल्दो, यो भित्र हाल्दो त।
हाल्दै भाइ, हाल्दै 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 कतै चट्टै पारिहाल्छ नि।
नाम के थियो अरे?
नाम हामीका अब गाउँभरि त तिलादा भन्छ,
गाउँभरि त्यहाँ नाम के थियो?
सले सले सले।
सले।
म चाहिँ जान्दिनँ है।
वर्ष कति हो?
वर्ष अहिले 80बाट 82।
80बाट बिरास।
80बाट 82 भनेको चाहिँ?
80 भनेको खानु पर्छ। अब बाले हामीका बाउले बसी बुढा हुनुभयो।
अच्छा 82, अच्छा 82, 82, अच्छा ल ल ल
क्या हो क्या हो,
त्यहाँ राख, राख।
ए मैले राख्नु पर्यो नि।
राख, राख।
तँ भन्दैछ नि।
हुन्छ।
क्या हो क्या हो, म त
होइन बुझ्नु पर्छ नि हौ।
4 परे 2 भन्छ, 3 परे 2 भन्छ, 82 भन्नुहुन्छ, 82।
त्यो के हो यो? यसो यसो जुलापी वा नमरी जुलापी जस्तो बनाउँछ।
उहाँ बुझ्दछन्, उहाँ बुझ्दछन्, ल देखाउँदा हुन्छ। अच्छा त्यो मैले अलिकति मेडिसिन लेखिदिएको छ, यो लिएर खुवाउँदै गर्नु, कस्तो के हुन्छ हेर्नु। यो सायद म भन्दैछु है, हेर्नु।
होइन भन्नु भन्नु सुनौँ।
अच्छा यो एउटा, अच्छा यो एउटा के हो?
होइन यता आएर मेरो छेउमा भन्नु न। यता मेरो छेउमा।
अच्छा यो एउटा कस्तो के हो नि त, नाकमा हाल्नुपर्छ नि, स्प्रे गर्नुपर्छ यसलाई।
नाकामा पनि दबाई हाल्छ नि।
यसलाई स्प्रे गर्नु ल। अच्छा दुई नम्बरको दिएको छ ट्याब्लेट दिएको छ, यो दुई टाइम भात पकाएर खुवाउनु ल, दुई टाइम यहाँ ल, कन्टिन्यू 5 डेज ल। र सिरप दिएको छ 10 ml गरेर दुई टाइम भात खाएर खानु ल।
मेरो
आज हेर्नु कस्तो के हुन्छ। भएन भने भोलि मेरो च्याम्बरमा आउनु 10 बजी बिहान भेट्नुहुन्छ, रमासुखुवा आसाम मेडिकल हल ल, त्यहाँ आउनुहोस्, म त्यहाँ हेर्दैछु ल।
होइन होइन होइन, हाम्रो रमासुखुवा भेटिन्छ नि।
गौनीपालको दिलीपको फार्मेसी भेट्नु पर्ने तपाईँले।
ए त्यो बजारतिरको?
बजारतिर पस्नु, दिलीप
ए नाम मलाई थाहा छैन, तर बजारपट्टि छ नि एउटा।
बजार जुन पसेको छ नि त, त्यहाँ भेट्नुपर्छ,
यसो यसो यसो।
होइन, ढिलो हुन्छ, छिटो जानु न हौ, धाको
अच्छा ल, म पनि बाटो लागेको त्यसो भए त।
होइन साथलाई पनि अघि बढाइदिनु पर्यो नि त, बाटामा भरे बदल निस्क्यो भने नि त बदल।
सुन्नुहोस् न
भन्नु त, भन्नु।
सर, नमस्ते।
नमस्ते नमस्ते, हुन्छ हुन्छ।
यो के भन्छन् अरे, यसो फिस कि के डिस भन्छन् नि, हो त त्यो हजुरलाई कति दिनुपर्ने हो?
भन्छन्, प्लिज भन्छन्।
होइन म उतै दिउँला नि बाटामा।
सक्छ त्यसै गर्छ। त्यसो भए त्यो नारायणको ब्याङ्क छैन, त्यो पेटिएमबाट पैसा निकालेर पक्रिदिइहाल्छ सरलाई। सर
होइन मैले त एटिएम लगिरहेको छु, एटिएम।
अब त्यही नै होला, म के जान्नु भाइ, हल्लो जोत्ने मान्छेले तिमीहरू नै जान्दछौ।
हुन्छ हुन्छ,
साह्रै नमस्ते सर, नमस्ते।
ल ल ल नमस्ते, ल ल बस्नु ल बुहारी, आराम हुन्छ ल, चिन्ता गर्नु पर्दैन। राम्रो भएन भने भोलि रमासुखुवा चेम्बर छ मेरो, 10 बजी बिहान आउनुहुन्छ ल, आसाम मेडिकल हल ल। ल हुन्छ, हेर्छु म।
ओ नमस्ते सर।
ल ठिकै छ, ठिकै छ, हुन्छ हुन्छ हुन्छ। ल हामी लाग्यौँ अब।
यहाँ त नि हामीहरूका बर्नरिया जन्तुले वाक्क लगाउँछन्, एक्लै हिँड्न सक्नुहुन्न, हिँड्नु छिटो।
अच्छा ल म जान्छु ल, बस्नुहोस् ल।
बदलले नि बदलले बदलले
बजार पनि आउँछ नि। ल ल नमस्ते नमस्ते, हुन्छ हुन्छ हुन्छ।
सिँगेमा सिकाइदिन्छ।
ल ल ल हुन्छ हुन्छ।
डक्टरलाई के थाहा, यहाँ हेर्नु त, भोलि मलाई पुलिसले फेरि अब जोत्ता जोत्दै फाइन बाटोमा महिना महिना भेटिहाल्छन्, फ्याँकिदिइहाल्छ, के छ बाउ? तिलमाया त्यो बैगुनको ज्वानो पकाएको छ दबाई लिन ल गएर अलिकति त्यो खोले भात पका पका यसो खुवाएर अहिले दबाई खुवाउनु पर्छ, कतै चोटिएको भइहाल्छ कि
सकिन
सिटिक्कै सिटी हालेर लिइहाल्नु।
टक्क सिटी हानेर।
बस्नु न।
बाउ बाउ
खोले भात खाऊ।
बाउ
पर्खिन, यो सकेपछि जानुपर्छ।
बाउ बाउ त निमेर फोन गरे बाउ, आउँदैछ आउँदैछ,
ए
उडुवा जहाजमा आउँदैछ बाउ, आउँदैछ आउँदैछ आउँदैछ।
कामेको
ओ तिलामाया छिटो गर्न हो, बाउलाई हेर्न भन तातो हुँदैछ। बाउ बाउ फोन गरेँ मैले, अघि फोन गरेँ, मैले फोन गरेँ।
पानी फेरि ल्याउन बिर्सिस।
बुहारीलाई कस्तो चटायो।
छिटो छिटो गर तिलामाया, पानी नभए नि हुन्छ, भातैमा हाल्ला एक गिलास पानी के खुवाइदिनुपर्छ अब, छिटो गर। बाउ
पेल्दैछ गएर।
मेरो मोबाइल पो त यहाँ छ बाउ, एकैछिन यहाँ नकाम, एकैछिन नकाम त बाउ, मेरो मोबाइल तिमीहरूले के
काम्न थाले ओ सिरक सिरक।
त्यो मुसुरीमा राखेको थिएँ, खोइ बाबु राति आएको मोबाइल फोन के?
बाउ अलिकति पानी खाऊ खाऊ। ए बाउ, टाउको बेसी नउठाउ त। सर्दी भयो, सर्दी बाउ।
बस बाबु।
साह्रै भयो जस्तो लाग्छ त।
ए बाउ, अरे भाइ हेलो, ओए बैकुण्ठे, छिटो आइज भाइ, छिटो आइज, बाउलाई झन् साह्रै भयो। सक्छस् भने नि, सक्छस् भने त्यो एम्बुलेन्सले 108मा त फोन गरेर फट्टै लिएर आइज त छिटो। के अरे, घरमा बुढा भएका बाउलाई छोडेर त अब हाउसी खेल्न थालिस्? त 45 र उल्टा पुल्टा 69 पो भन्न थालेको। त छिटो खुरुक्कै एम्बुलेन्सलाई फोन गरेर आइज, बाउ कामैका कामै छ, अररा भइसक्यो।
बाउलाई दुईटै छोरा भए सबै मासिएका, एउटा उज्यालो भएदेखि जोग्दा, अर्का रक्सी खाँदा, कोही केटीको फोटो लिएर गाउँ
छिटो आइज। त नकर त, नकर, यो उस्तो बेलामा तिमीले हुँदैछ नि त। अब त एम्बुलेन्स त कराएर झोलामा नि त लुगा हाल त, लुगा र अलिकति केही हाल त, लुगा तिजोरी।
गाडी
खाएको मान्छे छोरा छ कि छैन अब?
हुन्छ, म त्यो होटेलमा ल्याउला।
बाटोको डोलाङ डोलाङ आउँदैन, त्यसो भने त बोकेरै लानु पर्यो नि अब।
त त्यो एम्बुलेन्स खैलो बाटो कटेर गयो भने नारामारीतिर।
मैले उहीँ बस्नु भनेको, उहीँ बस्नु भनेको।
त जा त, पहिला पुगेर तँलाई रोक्दै गर भनेर आइज, एकछिन एकछिन रोक्दै गर भनेर आइज। बाउ आयो, ऊ कोही कोही गर्दै आउँदैछ। नगर है बाउ।
ओ दाजु, मैले नि
यो धोती सोती हालिबस्छु मैले त।
मर्काएर मात्र खाइरहेको छु।
दिएर त, दे त।
त्यो भात खान हस्पिटलमा थाल पनि चाहियो नि।
हुन्छ हुन्छ हुन्छ, ल यता दिनु, यता दिनु।
आउँछ आउँछ यताले म बोक्छु भाइ। भाइको अब माया त लाग्छै।
होइन, बाउलाई नि त मैले बोकेर भन्दा नि अलिकति खुट्टा चलाएरै लैजाउँ। खुट्टा चल्छ नि त, नभए खुट्टा चल्नै पर्छ भएर त।
बाउ।
यता।
उस्तै परेछ फेरि।
गाउँ रमाइलो, चारैतिर हरियाली, निबुराले घेरेको गाउँ रमाइलो।
होइन, के को यस्तो गानाको थाहा छैन क्या? संसारैभरि त्यहाँ एकखेप डाक्टर, एकखेप धामी, राजा ट्याक्रा ढुङढुङ पारेर क्या अहिले त्यो 0810 108, त्यसमा लगेको त हुइ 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 पार्ने।
अनि मलाई खबर किन नदिनु भएको?
अनि अब तिमी फ्लाइटमा सुइँ गएर आउँदा आउँदै के भन्नु तिमीलाई अब?
बाउ, बाउ, बाउ। भाउजू, भाउजू, ए भाउजू,
हजुर भाइ, सन्के भाइ भन्नु।
खोइ वैकुण्ठ अझै आएको छैन?
वैकुण्ठको के कुरा गर्नु, अहिले गान गाउँदै गाउँदै आएँ। बाउले ल अब टन्न भएर बिमारी भएर सुतेको मान्छे टुमुकी लगेको छ। अब उसको के कुरा गर्नु, गए साह्रै भएर बाउलाई लिएर टुमुकी, ऊ पनि गयो।
के भएको चाहिँ?
के भन्नु बाउको कुरा के गर्नु, घाँटीमा भात पुरुक्क अड्के जस्तो भयो। अब खै
ए अहिले टुमुकीमै छ नि त?
टुमुकी गएको छन्, खै फोन पनि गरेका छैनन्।
ए त्यसो भए म टुमुकी नै जानु पर्यो।
टुमुकी?
अँ।
तपाईँ अब अहिले केमा जानुहुन्छ? जानु जानु, अब केमा जानु? हेलो,
क्यामेरा आयो।
नेटवर्क भेट्दैन यो पिटिक्क के भन्नु मैले त? नेटवर्क भनेको जियोको त पिटिक्कै आउँदैन। राम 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 राम। त्यो फोन आयो भने हाइल्यान्डमा पुग्नुपर्छ फोन गर्नलाई।
क्यामेरा अन भइरहेको छ।
हेलो, हेलो, अनि कस्तो भयो त? लिएर आउँदै हुनुहुन्छ? कमरीपाल आइपुग्नु भयो? ए, अलिक सन्चो भयो?
बाउ हेर त, अघि कस्ता थियो, अहिले त। खोइ चस्मा दिएर एकबार हेरौँ बाउलाई चटक्क लगाएर।
सेल्फी मारौँ क्या, सेल्फी सेल्फी मारौँ न यसो।
ल चस्मा लगाइदिउँ। मलाई त कति आनन्द लाग्यो लाग्यो हो, अहिले दसैँमा टिको लाउन नि पाइन्छै पाइँदैन जस्तो लाग्यो।
सुन्नुहोस्, आज यो अन्धविश्वासको भरमा नपरेर मलाई मेरा छोराहरूले सही समयमा अस्पताल पुर्याएकाले गर्दा म अहिले यतिको ठिक भएर हजुरहरूको अगाडि म उभिएर केही कुरा भन्दैछु। आजको दिनमा यो अन्धविश्वास र धामी झाँक्री र झारफुकमा नपरेर हाम्रो यो जानेका ज्ञानी मान्छेहरूसँगबाट केही कुरा लिएर राम्रो एउटा हस्पिटलमा गएर राम्रो उपचार गर्नुहुन्छ भन्ने मेरो बहुत ठुलो अनुरोध छ सबैहरूलाई।
क्यामेरा भइरहेछ मोबाइलको।
धन्यवाद।
जस्तो भाले त्यस्तै गयो, कहिलेदेखि च्याउन थालेको त्यसै लगे।
हुन्छ हुन्छ।
Light off.